गण्डकी प्रदेशले एउटा नियमावली ल्यायो, राइड सेयरिङ सम्बन्धी नियमावली, त्यो देशभर नै चर्चित पनि भयो। केवल कानुनी दायराभन्दा बाहिर गएर अव्यवस्थित रूपमा सञ्चालन भएका राइड सेयरिङ भेहिकलहरू, ती साधनहरूलाई कानुनी रूपमा व्यवस्थित किसिमबाट चलाउनको लागि हामीले त्यो नियमावली निर्माण गरेका हौँ। यसले सरल र सहज रूपमा सहरमा यातायात सञ्चालन गर्न मद्दत पुग्नेछ भन्ने हाम्रो विश्वास हो र त्यो नियमको परिधिभित्र रहेर व्यवस्थित रूपमा त्यसलाई सञ्चालन गराउँदै जाँदाखेरि भोलि हुने दुर्घटनालाई पनि न्यूनीकरण गर्न सक्ने र कानुनी दायरामा त्यस्ता भेहिकलहरूलाई ल्याउन पर्ने बाध्यकारी परिस्थिति पनि छ। त्यही नियमन गर्नको लागि पनि यो नियमावली हामीले जारी गरेका हौँ र यो नियमावलीपछि केही राजस्वको दायरा पनि गण्डकी प्रदेशको लागि फराकिलो हुन्छ र त्यसले केही राजस्व आम्दानी पनि गर्दछ। म आज पनि भन्न चाहन्छु, राइड सेयरिङ नियमावलीका सम्बन्धमा जसले चासो राख्नु भएको छ, विशेष गरेर यातायात व्यवसायी साथीहरूले यसमा गम्भीर चासो राख्नु भएको छ, त्यो नियमावलीका कन्टेन्टका बारेमा, त्यसमा राखिएका प्रावधानहरूको बारेमा गण्डकी प्रदेश सरकार छलफल गरेर अगाडि जान तयार छ। तर यो जनताको लागि युवाहरूमा देखिएको आकर्षणका कारण र युवा बेरोजगारी र युवाहरूलाई केही न केही आर्थिक उपाय र उपार्जन स्वयं गर्न सक्छ भन्ने उद्देश्यले पनि हामीले यो नियमावली ल्याएका हौँ। यसमा परिमार्जन हुन सक्छ, तर यसलाई हामी क्रमिक रूपमा व्यवस्थापन गर्दै लागू गर्नेछौँ, यो कुरा पनि म भन्न चाहन्छु। र त्यसका लागि गण्डकी प्रदेश सरकारले यसको कुन कुन प्रावधानलाई कसरी व्यवस्थित बनाउन आवश्यक छ भन्ने स्टेक होल्डरहरूलाई लागेको छ भने सरकार वार्ता गर्न तयार छ, यो मैले पटक पटक भन्दै आएको छु।